नमस्कार। आज म हजुरको सामान्य उपस्थित भएको छु अच्युताष्टकम श्लोक लिएर। हजुरले जान्नुभएको छ भने सँगसँगै गाउँदा अति उत्तम हुनेछ भने मैले यहाँ श्लोक भन्नेछु र हजुरले ध्यानपूर्वक सुन्नुहोला भन्दै आज म अच्युताष्टकम श्लोकतर्फ लाग्दछु। अच्युतं केशवं रामण अनायणं कृष्णदामोदरं वासुदेवं हरं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितम् इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्नधे। विष्णवे जिष्णवे शङ्खिणी चक्रिणे रुक्मिणी रागिणे जानकी जानये वल्लभी वल्लभा यार्चिता यात्मने कंसति ध्वंसिने वंशिते ते नमः। कृष्ण गोविन्द हे रामण नारायण श्रीपते वासुदेवाजिता श्रीनिधे अच्युतानन्द हे माधवा दक्षज द्वारका नायक द्रौपदी रक्षक राक्षसा शोभित सीतया शोभितो दण्डकारण्यभू पुण्यता कारण लक्ष्मणे नान्वितो वानरै सेवितो गस्त सम्पूजित राघव पातु मां धेनुकारिष्टका निष्टके दोषिहा केशः कंसे दोषिका बाधक पूतना कोपक सुरजा खेलनो बालगोपालक पातु मां सर्वदा। विद्युदो दोतवत् प्रफुल्लं द्वासं प्रवीणै बोधवत् प्रफुल्लं दुगृहं वन्यया मालया शोभितो स्थलं कुञ्चितै कुन्तलै भार्जवान् पातु मां रत्नमौलिकरसत्कुण्डलं गण्डयो हारकेयूरकं कङ्कण प्रज्वलं किङ्किणै मजुलं श्यामलं तं भजे। अच्युताष्टकं यपटे दृष्टिहं प्रे लोहिताङ्घ्रियुग्रं वारिजाक्षणं भजमतः प्रत्यहं पुरुषा स्पृहं वितता सुन्दरं कर्तिविश्वम्भर स्तय विषयो हरिजायते सत्वरं भन्दै समाप्त गरेको छु हजुरको सामान्य मैले अच्युताष्टकम भन्दै। अति उत्तम अति रमाइलो। जान्नुभएको छैन भने हजुरले सिक्दा हुनेछ भन्न चाहन्छु र आज म हजुरको सामुन्ने अच्युताष्टकम समाप्त गरेर म पनि बिदा हुन्छु। हस्त नमस्ते।